So, no, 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 I don't think so. No, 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 it's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 I don't think so. No, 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 it's never, ever, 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 ever gonna happen.
Hello साथीहरू, नमस्ते तपाईंहरूलाई। म आज बाहिर जाँदैछु साथीहरू। लास्टै गर्मी छ, यस्तो गर्मी छ नि साथीहरू, तपाईंहरूले चाहिँ अब यहाँ भनेर चाहिँ थाहा चाहिँ हुँदैन गर्मी कतिको छ भन्ने कुराहरू। तपाईंहरूले चाहिँ आफै भोग्नुपर्ने हुन्छ। लास्टै गर्मी छ, अब कति भनौँ 55 भन्दा माथि चाहिँ होला, तर त तातो बाफ आउँछ होइन। तर बाहिर जानुपर्ने काम भएको भएर म बाहिर निस्किन लागेको। रातिको ड्युटी गरेर उठेको, खै बाहिर निस्किनै मन लाग्दैन, के गर्ने, तर पनि जानै पर्ने भएको भएर एकछिन गएर खुर्र गएर फुर्र आइहाल्छु। तपाईहरुलाई देखाउने नै छु साथीहरू, लास्टसम्म हेरेर बस्नु होला। गाइजहरू यहाँ त कस्तो गर्मी छ हौ, यस्तो गर्मी, यस्तो तातेर है, आमामामा कति तातिरहेको छ हौ यहाँ त। आजको सब्जी लिन आएको साग जुस खानालाई फर्सीको कुटिने, फर्सी कुटिने, फर्सी नेपालमा जस्तो पाउँछ हेर्ने, यस्तो फर्सी कुटिनु के गर्ने। फाइनली आइयो माया, अब हेर्छु कोही पनि छैन। यस्तो छ हाम्रो अवस्था चाहिँ। बेड एकछिन सामान किनमेल गरेर पनि सकियो फाइनल्ली साथीहरू। खै ड्राइभ गर्दाखेरि भिडियो नै बनाउन नमिल्दो रहेछ साथीहरू, के गर्ने, यस्तै छ गर्मी, लास्टै गर्मी छ। सब्जी किन्यो त्यो यो उसको अर्को एउटा दाइलाई किनिदिएको, मलाई ओट्स किने, अनि कटाकुटुक के के गर्दा गर्दै जाने बेला भइसक्यो साथीहरू। गर्मी अति गर्मी, जाडोमा के अरे गाडीभित्र पनि एसी लगाउँदा पनि कामै गर्दैन भने लास्टै तातो रातो गर्मी छ, के गर्ने त्यही छ साथीहरू। अनि बाटोमा भिडियो बनाउन मिल्दैन साथीहरू, बाटोमा भिडियो अब के गर्ने, बनाउन मन थियो, तपाईँहरूसँग गफ गफ गर्दै जानु मन थियो, अब गाह्रो छ सेफ्टीको हिसाबले पनि सबै हिसाबले, अब त्यही भएर पनि है भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। यस्तो पसिना आएछ क्या, आमामा पसिनाले छिप्पिक्कै परेर एयरटेलमा आएको तेल हाल्नलाई लाइनको लाइन रहिरहेछ पुरै। यस्तो हुन्छ यहाँ तेल हाल्ने, यसरी मिटरमा टक्क निस्किन्छ, प्राइस पनि तल हुन्छ, यसरी निस्किन्छ पेट्रोल पम्पमा, यसरी हालेर हाल्छ पेट्रोल पम्पमा। विशालता चाहिँ तेल हाल्दाखेरि चाहिँ गएर छिटै गएर कपाल सपाल काट्नु पर्ला, दारी सारी काट्नु पर्ला भन्ने सोचेको, खै आज भ्याइहाल्ला जस्तो छैन, धेरै भयो, लेट भयो, के के गर्दा गर्दै ढिलो हुन्छ। बाहिर निस्केपछि भित्र फेरि जहाँ पायो त्यही भिडियो बनाउनु मिल्दैन, फेरि हाम्रो त्यस्तै सेन्सिटिभ छ ठाउँ चाहिँ, त्यो भएर पनि हो साथीहरू। अब के गर्ने, गाह्रो छ। यस्तै हल्का फुल्का आफ्नो जस मेमोरीहरूलाई क्याप्चर गर्ने कोसिस गरिरहेको छु। सकभर मेरो सबै चिजहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु मिलेसम्म पाएसम्म। यस्तो गर्मी हुँदाखेरि नि साथीहरू हाम्रो देश त कहाँको कहाँ हो, स्वर्ग स्वर्ग जस्तो लाग्छ यार। यहाँ त मान्छे पनि बत्ती बिजुली बत्ती भएन भने, इलेक्ट्रिसिटी भएन भने त यहाँ त जीवन त अस्तव्यस्त छ नि साथीहरू यार। यस्तो गर्मी छ, 50-55 डिग्रीको गर्मी छ है।
दिउँसोमा त झन् अझ त्यही भएर दिउँसोमा त्यति धेरै बाहिरतिर हार्ड वर्किङ गर्नेहरूलाई चाहिँ काम गर्नु चाहिँ एलाउड छैन यहाँ। अनि बाहिरतिर हिँड्दाखेरि चाहिँ कस्तो तातो तातो हावा आउँछ भने यार, यस्तो हुन्छ क्या। अन्त यहाँ भएको मान्छेहरूलाई थाहा नै छ नै छँदैछ तपाईँहरूलाई। अब यदि तपाईँहरू पनि यहीँ हुनुहुन्छ भने थाहा छ होला, र यदि तपाईँहरू यहाँ हुनुहुन्न, बाहिरबाट हेर्दै हुनुहुन्छ भने, तर यहाँको अवस्था चाहिँ त्यस्तो छ साथीहरू। गर्मी छ, के गर्ने, हाम्रो देशको त आनन्द छ होइन। 15 मिनेट 15 मिनेटमा 10 मिनेटमा वेदर फरक फरक मौसम चाहिँ देख्न सकिन्छ। 15 मिनटमा गर्मी भएको ठाउँबाट फेरि 15 मिनट अगाडि गयो भने चाहिँ शीतल ठाउँमा पुगिन्छ। 15 मिनट जाडो भएको ठाउँमा चाहिँ बाट फेरि गर्मीतिर आउनु मन लाग्यो भनेपछि 15 मिनट तल झऱ्यो भने तातो ठाउँ न्यानो ठाउँमा आइपुगिन्छ। तर हाम्रो देश त साँच्चै स्वर्गै हो नि यार, नेपाल भनेको चाहिँ स्वर्गै हो साथीहरू यार। आकाश धुम्म भएछ क्या आज, जस्तो भएछ क्या आकाश। अब वर्कआउट जान्छु, एकछिन वर्कआउट गर्नु पऱ्यो, जिम जानु पऱ्यो। गर्मी छ भित्र, अब यसो पसिना भगाएर आउनु पऱ्यो साथीहरू। अब जिम जान्छु।
A few moments later.
I start my day in silence. Where are my slippers? Where's my notebook? My dreams, write them down. Write down your dreams. Write down your dreams. Don't forget to write down your dreams. More silence, more silence. And now it's time to go. My journey to where I'm going is steady and still silent. I gather my belongings and my clothes, my garments, my gloves, my socks, my heels.
गाइजहरू, अब जिम गरेर पनि सक्यो, ज्यान पनि पुरा पसिना पसिना भइरहेछ, थाकेको पनि छ। अब गएर नुहाउनु पर्ने हुन्छ साथीहरू, नुहाइ धुवाइ गरेर खाना खानुपर्ने हुन्छ। आज मेरो छुट्टी छ, अब गएर नुहाउँछु, खाना खान्छु अनि रेस्ट गर्छु। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने, तपाईँले इन्टरटेनमेन्ट ल्याइराख्नु भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को नयाँ भिडियो लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि बाई बाई। लोयल म्यान युट्युब च्यानलमा म बालकृष्णको टाटा।